तपाईले विद्यालयको वार्षिक कार्यतालिका एमएस एक्सेलमै बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई नबिराइकन अन्तिमसम्म हेर्नुहोला। यो निकै उपयोगी भिडियो छ। यो भिडियो हेरिसकेपछि तपाईले एक्सेलमा कुनै पनि प्रकारका फर्म्याटहरूको डिजाइन सजिलैसँग गर्न सक्नुहुनेछ। नमस्कार, म हुँ सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युटुब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा तपाईले कम्प्युटरका व्यावहारिक प्रयोग सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानल सब्स्क्राइब गरेर बेल आइकन दबाई नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। र त्यसको लागि मैले यहाँ एउटा एक्सेलको फाइल ओपन गर्छु। यो फाइल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले नमुना कार्यतालिका हो, यो नमुना वार्षिक कार्यतालिका मैले यहाँनिर तयार गरेको छु। र यस्तै खालको फर्म्याटमा यो जुन कार्यतालिका छ, यो कार्यतालिका चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ म आज यो जुन फर्म्याट छ यो फर्म्याट गराएर देखाउने छु। यहाँ मैले जति पनि नीति तथा कार्यक्रमहरू राखेको छु, यो कार्यक्रम चाहिँ मैले त्यत्तिकै नमुना स्वरूप राखेको र यो तपाईले आफ्नो विद्यालयको नियमअनुसार यो चाहिँ राख्न सक्नुहुन्छ। सिर्फ मैले चाहिँ यहाँनिर यो फर्म्याट कसरी तयार पार्ने भन्ने सन्दर्भको कुरा मात्रै मैले यहाँनिर सिकाउन गइरहेको छु। र त्यसको लागि म यहाँनिर सिट 2 ओपन गर्छु। सिट 2 ओपन गरेको छु र अब मैले यहाँनिर चाहिँ त्यो फर्म्याट गराएर देखाउने छु। र पहिला सुरुमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जति पनि तालिका बनाउनको लागि हामीलाई आवश्यक तालिका जति छन् ती तालिकाहरू चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यतापट्टि कोलुम र रो गरेर केही कोलुम र केही रो गरेर मैले यहाँनिर चाहिँ सेलेक्ट गर्छु। 33वटा कोलुम र 14वटा रो चाहिँ मैले यहाँबाट सेलेक्ट गरेको छु। अब सेलेक्ट गरिसकेपछि म अगाडि आउँछु र यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँनिर बोर्डर दिनुपर्ने हुन्छ। सुरुमा सेलेक्ट गरिएको छ हामीले 33वटा कोलुम र 14वटा रो चाहिँ यहाँनिर सेलेक्ट गरिएको छ। गरिसकेपछि अब यसलाई चाहिँ बोर्डर दिनुपर्ने छ। बोर्डर दिनको लागि हामी यत्तिकै यहाँबाट बोर्डर दियो भने चाहिँ एकदम मसिनो खालको बोर्डर चाहिँ आउन सक्छ। अलिक मोटो खालको बोर्डर र कलर बोर्डर आओस् भन्नको लागि तपाईँ चाहिँ यहाँ तल जानुहोला। तल गएर चाहिँ जुन यहाँनिर चाहिँ लाइन स्टाइल भनेर लेखेको छ, यो लाइन स्टाइलको यतापट्टि आउनुभयो भने यहाँनिर चाहिँ कस्ता खालको चाहिँ बोर्डर स्टाइल चाहिँ कस्तो रोज्ने भनेर चाहिँ यहाँनिर अप्सन दिएको हुन्छ। यो अप्सनहरूमध्ये म चाहिँ यहाँनिर यो जुन अलिकति मोटो खालको बोर्डर छ, यो मोटो खालको बोर्डरलाई चाहिँ म छनौट गर्छु। छनौट गर्दा बित्तिकै यहाँनिर यो जुन कर्सर छ, कर्सरमा पेन्सिलको चित्र आएको छ, केही पनि नगर्नुहोला। फेरि तपाईँ यही बोर्डर दिने ठाउँमा जानुहोला। बोर्डर दिने ठाउँमा गएर फेरि चाहिँ तपाईँले यहाँबाट जुन लाइन कलर भनेर लेखेको छ, यो लाइन कलरको यतापट्टि आउनुभयो भने यहाँनिर विभिन्न कलरहरू देखाएको छ। तपाईँले आवश्यकता बोर्डरको कलर चाहिँ कस्तो खालको रोज्न चाहनुहुन्छ त्यो मध्ये कुनै एउटा कलर रोज्नुहोला। म चाहिँ यो जुन कलर छ यो कलरलाई चाहिँ म रोजेको छु। यहाँनिरको यो कलरलाई रोज्छु। यो कलरलाई रोजेपछि पनि फेरि यो पेन्सिलको चित्र देखिरहेको छ। र अब चाहिँ यहाँबाट फेरि यही बोर्डर दिनेमा यो आइकन जुन छ यसैमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेर अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ ड्र बोर्डरमा चाहिँ यहाँ क्लिक भइरहेको छ। यो ड्र बोर्डर जुन छ यसमा चाहिँ क्लिक भइरहेको छ। यसमा चाहिँ अहिले के गरिदिनु होला भन्दाखेरि अनक्लिक गरिदिनु होला। अनक्लिक गर्दा बित्तिकै अघि हामीले चाहिँ जति पनि सेलेक्ट गरेका कोठा थिए ती कोठाहरू चाहिँ यहाँनिर फेरि सेलेक्ट भएका छन्। अब चाहिँ तपाईँ फेरि यसैमा जानुहोला। यसैमा गएर चाहिँ यहाँनिर चाहिँ जुन अल बोर्डर्स भनेर लेखेको छ, यो अल बोर्डर्समा गएर तपाईँले चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ जुन बोर्डर छ, बोर्डर पनि अलिकति मोटो खालको आएको छ र कलरमा आएको छ। अब कलरमा दिन चाहनुहुन्न भने तपाईँले सिधै गएर चाहिँ यहाँनिर जुन अल बोर्डर छ यो अल बोर्डरमा सेलेक्ट गरेर रो र कोलम चाहिँ सेलेक्ट गरेर अल बोर्डरमा टिक लगाउनु भयो भने आफै त्यो चाहिँ बोर्डर चाहिँ लाग्छ। तर चाहिँ यो जुन कलर बोर्डर छ त्यो कलर बोर्डर लगाउनको लागि मैले अहिले भर्खरै गरेकै कुराहरू तपाईँले गर्नुहोला। र हामीले यहाँ रो र कोलुममा कोलुम सेलेक्ट गरेर त्यहाँ चाहिँ बोर्डर पनि दिइसकेका छौँ। बोर्डर दिइसकेपछि अब अर्को काम के हुन्छ भन्दाखेरि यी जति पनि कोलुमहरू छन् यी कोलुमहरूलाई माथिपट्टि गएर यहाँनिर यस्तो खालको चाहिँ एरो आउँछ। यो एरो आएको बेलामा चाहिँ माउस दबाएको दबाई गरेर यसरी चाहिँ हामीले जति पनि कोलुमहरू छन् हाम्रा जति पनि सेलेक्ट गरेका थियौँ बोर्डरहरू दिएका छौँ त्यो बोर्डर दिएको सम्मकोलाई तपाईँले चाहिँ यसरी सेलेक्ट गर्नुहोला। मैले पुरै चाहिँ यसरी कोलमहरू पुरै सेलेक्ट गरेको छु, यहाँ देख्न सक्नुहुन्छ पुरै सेलेक्ट गरेको छु। अब सेलेक्ट गरिसकेपछि तपाईँ के गर्नुहोला भन्दाखेरि यो कोठा चाहिँ अलिकति सानो गराउनु पर्ने हुन्छ। यसरी सेलेक्ट गरेर हामीले एक ठाउँबाट सानो गरायौँ भने सबै कोठा चाहिँ एउटै साइजमा सानो हुन्छन्। त्यो कारणले गर्दा तपाईँ फेरि यहाँनिर आउनुहोला, प्लसको जस्तो एरो आएको छ यहाँ माथिपट्टि आउँदाखेरि एबिसिडी लेखेको ठाउँमा, र यहाँ माउस दबाएको दबाई गरेर क्लिक गरेको गरे गरेर नछोडिकन यसलाई कतिको ठुलो कोठा बनाउन चाहनुहुन्छ त्यत्तिकै आकारमा कुनै एउटा कोठाको साइज चाहिँ तपाईले अड्कल्नु होला, अरू सबै कोठाहरू त्यही साइजमा आउने गर्दछन्। र म चाहिँ यति गर्छु, यति गरेको छु। यो अलिकति सानो भयो भने तपाईले फेरि यहाँनिर लिएर गएर थोरै चाहिँ बढाउन पनि सक्नुहुन्छ। बढाउँदाखेरि अलि ठुलो भयो, म यति गर्छु। अब यतिको गराइसकेपछि तपाईँ फेरि यो जुन रो छ रोलाई पनि यहाँबाट हामीले जति पनि रोहरूमा बोर्डर दिएका छौँ ती बोर्डर दिएका सबै रोहरूलाई यता छेउमा आएर चाहिँ यसरी सेलेक्ट गर्नुहोला। छेउमा आएपछि यस्तो खालको एरो आउँछ। त्यो एरो आएको बेलामा चाहिँ तपाईँले समातेर क्लिक गरेको गरेर यसरी चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि सबै रोहरू हाम्रा बोर्डर दिएका रोहरू जति छन् ती रोहरू चाहिँ सेलेक्ट भएका छन्। सेलेक्ट भइसकेपछि अब माथिको जस्तै तपाईँले यहाँ पनि के गर्नुहोला भन्दाखेरि यहाँ बिचमा लानुहोला, कुनै चाहिँ दुईटा रोको बिचमा लगेर चाहिँ यसरी माउस राख्नुभयो भने यस्तो खालको चाहिँ कर्सर आउँछ। त्यही बेलामा चाहिँ तपाईँले अलिकति ठुलो गराइदिनु होला यसलाई, ताकि सबै बोर्डरहरू सबै चाहिँ रो र कोलुमको आकारमा रहेका कोठा छन् ती कोठाहरू चाहिँ अलिकति वर्गाकार बनुन्। यहाँनिर देख्न सक्नुहुन्छ थोरै वर्गाकार चाहिँ यहाँनिर बनिसकेको छ। यो चाहिँ मैले यसो गर्दा बित्तिकै यहाँनिर यो वर्गाकार कोठाहरू यहाँभित्रका जति छन् वर्गाकार जस्तो बनिसकेका छन्। र अझै ठुलो चाहियो भने अझै ठुलो पनि तपाईँले गर्न सक्नुहुन्छ। अब चाहिँ अर्को काम यहाँनिर के गर्नुपर्ने छ भन्दाखेरि यो जुन सुरुको कोठा छ यो सुरुको कोठामा चाहिँ हामीले तलतिर महिना लेख्नुपर्ने छ यहाँनिर सुरुको कोलुममा, र यतातिर चाहिँ यहाँ माथिल्लोमा चाहिँ नीति तथा कार्यक्रम भनेर लेख्नुपर्ने छ, तल्लोमा चाहिँ गते लेख्नुपर्ने छ। त्यो कारणले गर्दाखेरि यो दुईटा जुन कोलम छ यो रो छ दुईटा रोलाई चाहिँ सेलेक्ट गर्नुहोला सुरुका दुईटा रोलाई, र यहाँ माथि गएर जुन मर्ज एन्ड सेन्टर छ मर्ज एन्ड सेन्टरमा गएर तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर दुईटा रोहरू एउटैमा बदलिएका छन्। बदलिसकेपछि महिना लेख्नको लागि अलिकति चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि थोरै चाहिँ ठाउँ ठुलो चाहिन्छ। त्यो कारणले गर्दा यहाँबाट के गर्नुहोला भन्दाखेरि थोरै यसरी चाहिँ सार्नुहोला। यसरी सारेर यो कोठालाई पनि वर्गाकार अथवा चाहिँ यसरी कतिको चाहिन्छ त्यो अनुकूलको गराउनु होला। र यसरी चाहिँ त्यो जुन महिनाहरू लेख्ने कोठा हो त्यो कोठा चाहिँ ठिक्क मात्रामा चाहिँदो मात्रामा चाहिँ यसलाई गराउनु होला। र अब चाहिँ यहाँनिर के चाहिएको छ भन्दा यहाँनिर एउटा छड्के चाहिँ जुन कोठाको बिचबाट काटिएको छड्के चाहिँ एउटा एरो चाहिएको छ। किन भन्दा यहाँ तलपट्टि चाहिँ महिना भनेर लेख्नुपर्ने छ, यता माथिपट्टि चाहिँ गते भनेर लेख्नुपर्ने छ, किनकि गते यतापट्टि लेखिन्छ र महिना चाहिँ तलपट्टि लेखिन्छ। त्यो कारणले गर्दा बिचबाट एउटा चाहिँ कोठाको बिचबाट छड्के लाइन काट्नुपर्ने छ। त्यसको लागि तपाईँ चाहिँ यही बोर्डर दिने जुन आइकन छ यसैमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तलतिर चाहिँ ड्र बोर्डर भन्ने चाहिँ एउटा अप्सन रहेको छ। यो ड्र बोर्डरमा चाहिँ तपाईँले क्लिक गर्दा बित्तिकै यहाँनिर पेन्सिलको जस्तो आइकन आएको छ कर्सरमा, माउसको एरोमा। अब यही बेलामा तपाईँले कर्सरको जुन यो पेन्सिलको चुच्चो छ यो चाहिँ जुन टेबलको चाहिँ जुन कोठाको जुन उसमा छ टुप्पोमा लिएर गएर यसरी चाहिँ एकदमै मिलाएर यसलाई ट्याक्क नछुटोस् भनेर यसरी मिलाएर तपाईँले यो कोठासम्म लिएर आउनु होला। लिएर आउँदा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ अटोमेटिकली आफै चाहिँ कोठो चाहिँ जुन यो लाइन छ लाइन चाहिँ सिधा भएर यहाँनिर आइसकेको छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ गएर यसैमा क्लिक गरिदिनु भयो भने अब यो कर्सर जुन पेन्सिल थियो पेन्सिल चाहिँ हटिसकेको छ। जहाँबाट तपाईँले क्लिक गरेर पेन्सिल ल्याउनु भयो त्यहीँ लगेर क्लिक गरेपछि यो पेन्सिल चाहिँ यहाँबाट हटेको छ। अब हटिसकेपछि अब यहाँनिर चाहिँ हाम्रो के गर्नुपर्ने छ भन्दाखेरि थोरै काम भनेको चाहिँ यहाँनिर महिना भनेर लेख्नुपर्ने छ। यो कोठाको यो जुन एरो छ एरोदेखि तल्लो भागमा महिना भनेर लेख्नुपर्ने छ, माथिल्लो भागमा चाहिँ गते भनेर लेख्नुपर्ने छ। त्यसको लागि तपाईँ चाहिँ इन्सर्ट बक्समा इन्सर्टमा जानुहोला। इन्सर्टमा गएर यहाँनिर टेक्स्ट बक्स भनेर लेखेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यो कर्सर चाहिँ यस्तो टेक्स्ट बक्स ड्र गर्न मिल्ने खालको चाहिँ यहाँनिर एउटा कर्सर बदलिएको छ। यही बेलामा चाहिँ माउस क्लिक गरेको गरेर यसरी चाहिँ ड्र गर्नुहोला। अब ड्र गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईँले यही कोठामा महिना भनेर लेख्नुहोला। सुरुमा म चाहिँ यहाँनिर महिना भनेर लेख्छु। म चाहिँ यहाँनिर महिना भनेर लेखेको छु र यो महिना भनेर लेखेको जुन छ यसलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गरेर कति दिन चाहनुहुन्छ साइज, त्यो साइज चाहिँ यहाँबाट अड्कल्न सक्नुहुन्छ।
म चाहिँ यसलाई 14 साइज दिन्छु। यहाँनिर 14 फन्ट साइज चाहिँ 14 दिएको छु र 14 दिइसकेपछि अब म यसलाई चाहिँ यो कोठालाई चाहिँ सेलेक्ट गर्छु। यो कोठालाई सेलेक्ट गरेर म यहाँनिर यसरी लतार्दै लिएर आएर यहाँनिर यसरी राख्छु। यसरी राख्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो जुन यो टेक्स्ट बक्स छ, महिना लेखेको टेक्स्ट बक्स, यसले चाहिँ बोर्डरलाई छेकेको छ। यो नछेकोस् भन्नको लागि तपाईँ चाहिँ यही टेक्स्ट बक्समा सेलेक्ट गर्दा बित्तिकै यहाँनिर माथिपट्टि फर्म्याट भन्ने एउटा अप्सन आएको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँले जुन चाहिँ यहाँनिर सेप फिल भन्ने छ, यो सेप फिलमा जानुहोला र यसमा गएर चाहिँ नो फिल गरिदिनु होला। नो फिल गर्दा बित्तिकै अब यो टेक्स्ट बक्सले चाहिँ हाम्रो चाहिँ जुन यो ऊ छ यसलाई चाहिँ रोकेको छैन, यो बोर्डरलाई रोकेको छैन। तर बोर्डरलाई त रोकेको छैन, तर यो आफै चाहिँ यहाँनिर बोर्डर लागेको जस्तो तरिकाले देखिएको छ। अब यो जुन टेक्स्ट बक्सको बोर्डर छ यो बोर्डर पनि हटोस् भन्नको लागि तपाईँ चाहिँ यहाँनिर सेप आउटलाइन भन्ने छ, यसमा चाहिँ जानुहोला। यसमा गएर चाहिँ यहाँबाट नो आउटलाइन गरिदिनु होला। नो आउटलाइन गर्दा बित्तिकै यो आउटलाइन पनि यहाँबाट हटिसकेको छ। र अब तपाईँले चाहिँ यहाँबाट यसलाई अलिकति राम्रो तरिकाले मिलाएर कसरी सक्नुहुन्छ त्यसरी यहाँनिर मिलाएर यसरी राख्नुहोला। राखिसकेपछि अब तपाईँले चाहिँ अरू केही गर्न पर्दैन, यसैलाई चाहिँ कन्ट्रोल डी गर्नुहोला, यो कपी हुन्छ। अब कपी भइसकेपछि तपाईँ चाहिँ यहाँनिर के गर्नुहोला भन्दाखेरि यो महिना भन्ने जुन छ यो महिना लेखेकोलाई फाल्नुहोला र फालेर चाहिँ अब यहाँनिर गते भनेर लेख्नुहोला। मैले यहाँ गते भनेर लेखेको छु र यसलाई पनि म यसरी सेलेक्ट गरेर यसको साइज पनि मैले यहाँनिर गएर 14 साइज गरिदिन्छु, किनकि एकरूपता दिनुपर्ने हुन्छ। र यो टेक्स्ट बक्स जुन छ यो टेक्स्ट बक्सलाई म सानो गर्छु। सानो गरिसकेपछि अब यो जुन छ टेक्स्ट बक्सलाई सेलेक्ट गरेर म चाहिँ यसमा दबाउँछु। टेक्स्ट बक्समा यसरी सेलेक्ट गरेर यसलाई टेक्स्ट बक्सलाई लतारेर यहाँनिर लिएर गएर यसरी राख्छु। राखिसकेपछि अब त्यो तल्लो चाहिँ महिना लेखेको जुन टेक्स्ट बक्स थियो त्यसैलाई कपी गरेको हुनाले यसमा चाहिँ सेप आउटलाइन र सेप फिल छ त्यो चाहिँ क्लियर गर्नु परेन, किनकि यहाँनिर पहिले अटोमेटिकली त्यो आइसकेको थियो। अब यहाँनिर हामीले महिना र गते भनेर यहाँनिर लेखिसकेका छौँ। अब यो यतापट्टिको यो माथिपट्टिको जुन बोर्डर छ, यो लाइन छ, यो कोठा भएको, यसलाई चाहिँ सेलेक्ट गर्नुहोला। यसलाई सेलेक्ट गरिसकेपछि यसलाई चाहिँ तपाईँ यहाँनिर गएर मर्ज एन्ड सेन्टर भनेर मर्ज एन्ड सेन्टर यसलाई गरिदिनु होला। र अब यहाँनिर चाहिँ नीति तथा कार्यक्रम भनेर म लेख्छु। मैले यहाँनिर नीति तथा कार्यक्रम भनेर यहाँनिर मैले लेखिसकेको छु र यसलाई पनि म सेलेक्ट गर्छु र सेलेक्ट गरेर यसको फन्ट साइज पनि म अलिकति ठुलो गरिदिन्छु। यसलाई चाहिँ म 14, यसलाई 18 गराउँदा नि भयो, नत्र म एकरूपताको लागि म 14 नै गराउँछु। यसलाई पनि म 14 गराउँछु र यहाँबाट मैले बोल्ड गर्छु। तपाईँले आवश्यकता अनुसार यसलाई गराउन सक्नुहुन्छ। र अब यहाँनिर अर्को के गर्न सकिन्छ भन्दा यसमा तपाईँले कुनै कलर दिन चाहनुहुन्छ भने यो जुन कलरको यहाँनिर आइकन छ यसमा क्लिक गर्नुहोला र यसको कलर चाहिँ कुनै फिल गर्नुहोला। जस्तो म चाहिँ यहाँनिर सामान्य कुनै एउटा कलर चाहिँ यहाँ यत्तिकै यो फिल गरिदिन्छु। अब चाहिँ तपाईँको तलपट्टिको अर्को छ, यसमा चाहिँ यहाँनिर मैले जुन सेलेक्ट गरिरहेको छु यसमा चाहिँ तपाईँले के गर्नुहोला भन्दाखेरि यहाँनिर गते लेख्ने ठाउँ हो र म यसमा चाहिँ गते लेख्छु। तर एउटा चाहिँ के ख्याल गर्नुहोला भन्दाखेरि यहाँनिर कुनै पनि जस्तो महिना गते भन्ने जुन कुराहरू मैले यहाँनिर लेखिरहेको छु अक्षरहरू, यी चाहिँ युनिकोडमा लेख्नुहोला, किनकि एक्सेलमा तपाईँले चाहिँ नेपाली फन्टमा लेख्नुभयो भने एक्सेलमा नेपाली फन्टले अलिकति समस्या गराउन सक्छ। त्यो कारणले गर्दा तपाईँले चाहिँ युनिकोडमा लेख्नुहोला। म चाहिँ यहाँनिर युनिकोडमा लेखिरहेको छु र यो 1 2 3 6 1 2 3 4 यो जुन गते छ यो गतेलाई चाहिँ गतेलाई पनि म यहाँनिर सरसर्ती लेख्न सुरु गर्छु। र मैले यहाँनिर जुन महिना यो गते जुन छ महिनाका गतेहरू यी जुन 32वटै गते चाहिँ मैले यहाँनिर यो लेखिसकेको छु, यो टाइप गरिसकेको छु र यसलाई मैले प्रत्येकलाई चाहिँ 18 फन्ट यो देख्न सक्नुहुन्छ। यहाँनिर यो गतेको प्रत्येकको चाहिँ फन्ट साइज मैले यहाँनिर 18 गराएको छु र तपाईँले आवश्यकता अनुसार यसलाई ठुलो सानो गराउन सक्नुहुनेछ, यसमा चाहिँ खासै केही हुँदैन। र अब चाहिँ यहाँनिर अर्को के गर्नुपर्ने छ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ महिना लेखेको छ र यो महिना पनि म युनिकोडमा लेख्छु। यो सबै यहाँनिर मैले जति पनि लेखिरहेको छु यो चाहिँ मैले युनिकोडमा लेखिरहेको छु र यहाँनिर यो जुन महिना छ यो महिना पनि मैले यहाँनिर यो सरसर्ती यहाँनिर मैले टाइप गर्छु।
यो चाहिँ यहाँनिर जुन महिना छ यो महिना पनि मैले यहाँनिर लेखिसकेको छु। यो गते जुन छ यो गतेलाई तपाईले चाहिँ यहाँ माथि गएर चाहिँ कुनै एउटा कलर दिन सक्नुहुन्छ। म यहाँनिर गएर यस्तो खालको कुनै एउटा यो कलर चाहिँ मैले यहाँनिर यो पहेँलो कलर चाहिँ यहाँनिर दिन्छु म। दिइसकेपछि यो जुन नीति तथा कार्यक्रम छ यसमा पनि यो कलर चाहिँ भएन भने कुनै अर्को कलर, राम्रो खालको कलर चाहिँ तपाईलाई आवश्यकता, तपाईलाई चाहिँ जुन राम्रो लाग्छ त्यही खालको कलर चाहिँ यहाँनिर दिनुहोला। र यो यहाँनिर महिना पनि लेखिएको छ। महिना पनि लेखिसकेपछि अब यहाँनिर हाम्रो लगभग लगभग यो जुन तालिका छ यो तालिका चाहिँ लगभग लगभग यहाँनिर बनिसकेको छ। यसलाई म थोरै यतातिर गर्छु। र अब चाहिँ के छ भन्दाखेरि माथिपट्टि चाहिँ जुन यो यसको चाहिँ शीर्षक छ, यो शीर्षक चाहिँ यहाँनिर कसरी ल्याउने भन्ने सन्दर्भको कुरो हुनसक्छ। र यो शीर्षकको लागि चाहिँ मैले यहाँनिर एउटा बनाएर राखेको छु। एमएस वर्डमा बनाउँदा पनि हुन्छ र चाहिँ तपाईले चाहिँ जुन मोबाइलका एप्लिकेसनहरू हुन्छन् मोबाइलका एप्लिकेसनमा गएर बनाउन पनि सक्नुहुन्छ। मैले चाहिँ मोबाइलको एप्लिकेसनमा बनाएर राखेको चाहिँ एउटा शीर्षक छ, यो एउटा जुन फोटोको रूपमा अथवा चाहिँ जुन पिक्चरको रूपमा मैले बनाएर राखेको छु त्यसैलाई चाहिँ म लिएर आउँछु। त्यसको लागि चाहिँ इन्सर्टमा जानुहोला। इन्सर्टमा गएर चाहिँ जुन पिक्चर छ पिक्चरमा क्लिक गर्नुहोला। पिक्चरमा क्लिक गरेर चाहिँ यहाँनिर तल मैले चाहिँ यहाँनिर अलरेडी एउटा बनाएर राखेको छु यसको शीर्षकको लागि भनेर मैले यहाँनिर बनाएर राखेको छु। यसलाई चाहिँ म क्लिक गर्छु। क्लिक गरेर यहाँबाट म इन्सर्ट गर्छु। अब इन्सर्ट गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ जुन शीर्षक छ यो शीर्षक चाहिँ यहाँनिर आइरहेको छ। र अब तपाईले चाहिँ यहाँबाट थोरै चाहिँ यसको भाग चाहिँ थोरै ठुलो गराएर यो पिक्चर अट्ने ठाउँ चाहिँ यहाँनिर बनाउन सक्नुहुन्छ। म चाहिँ यो गरेको छु र यसलाई चाहिँ तपाईले अलिकति लम्बाउन सक्नुहुन्छ। यहाँबाट यसरी लम्बाउन सक्नुहुन्छ। यतातिर लिएर गएर यसलाई यसरी यहाँबाट यसरी लम्बाउन सक्नुहुन्छ र घटाउन पर्यो भने थोरै चाहिँ तपाईले यसरी यहाँबाट घटाउन पनि सक्नुहुन्छ। र यहाँनिर जुन तालिका छ तालिकाको माथिपट्टि एकदम राम्रो तरिकाले सुट भएर बस्ने तरिकाले चाहिँ पहिले डिजाइन गरेर लिएर आउनु होला। मैले चाहिँ यहाँनिर यही तरिकाले पहिल्यै डिजाइन गरिसकेको थिएँ र अब मैले यहाँनिर के गर्छु भन्दाखेरि यो पछाडिको भाग जुन छ यो पछाडिको भागलाई चाहिँ मैले यसरी सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यो पहेँलो चाहिँ कलर यहाँ मैले दिइरहेको छु। त्यो कारणले गर्दा यो जुन फोटोमा पहेँलो कलर यो पिक्चर जुन छ पिक्चरमा चाहिँ पहेँलो कलर भएको हुनाले म चाहिँ यहाँनिर गएर यसलाई चाहिँ म पहेँलो कलर रोज्छु। पहेँलो कलर यसरी चाहिँ यहाँनिर रोजेको छु। यसरी रोजिसकेपछि देख्न सक्नुहुन्छ यो जुन रहेको छ यसको चाहिँ पहेँलो कलर योसँग सुहाउँदो तरिकाले यहाँनिर आएर बसेको छ। पहेँलो कलर चाहिँ सुहाउँदो तरिकाले आएर यसरी यहाँनिर बसेको छ। तपाईले चाहिँ यसरी मिलाउन सक्नुहुन्छ। यो जुन फोटोको कलर जुन छ त्यही कलर चाहिँ तपाईले दिएर यसरी मिलाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर ठ्याक्क मिल्ने तरिकाले चाहिँ यो यहाँनिर यसरी चाहिँ मिलाइरहेको छु र तपाईले त्यसरी गर्न सक्नुहुन्छ। गरिसकेपछि अब अर्को चाहिँ के आउँछ भन्दाखेरि यहाँनिर माथिपट्टि गरियो। माथिपट्टि गरिसकेपछि अब के गर्नु होला भन्दा माथिपट्टिको जुन भाग छ यहाँनिर बोर्डर दिनको लागि तपाईँ चाहिँ माथिपट्टिको लागि चाहिँ यसरी पुरैलाई होइन, यो जुन तालिका हाम्रो चाहिँ जतिमा चाहिँ यो क्यालेन्डर रहेको छ त्यति भागलाई मात्रै सेलेक्ट गर्नुहोला र सेलेक्ट गरेर यही चाहिँ बोर्डर दिने ठाउँ जुन छ यो बोर्डर दिने ठाउँमा आउनुहोला र चाहिँ यहाँबाट जुन बटन बोर्डर भन्ने छ यो बटन बोर्डरलाई चाहिँ तपाईले यसरी क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँनिर यो कोठाको तल्लो भागमा मात्रै बोर्डर लगाइएको छ। अब तपाईले त्यसरी चाहिँ यसलाई पनि यसरी सेलेक्ट गर्नुहोला, यसलाई पनि यसरी सेलेक्ट गर्नुहोला र सेलेक्ट गरेर चाहिँ यहाँबाट पनि तपाईले के गर्नुहोला भन्दाखेरि यो जुन भाग छ यो भागमा चाहिँ गएर यतातिर चाहिँ जुन राइट बोर्डर भन्ने छ राइट बोर्डरमा गएर क्लिक गर्नुभयो भने यतापट्टिको भागमा यो जुन क्यालेन्डरको यतापट्टिको भागमा चाहिँ अहिले बोर्डर लगाइएको छ। अब त्यस्तै गरेर तपाईले यो पनि सेलेक्ट गर्नुहोला र यो पनि सेलेक्ट गरेर यसरी यहाँनिर जुन तालिकाको ठाउँ छ यो तालिकाको क्यालेन्डरको ठाउँ पुरैलाई सेलेक्ट गरेर अब चाहिँ यहाँ गएर लेफ्ट बोर्डर चाहिँ चुज गर्नुहोला, लेफ्ट बोर्डर चाहिँ चुज गर्नुहोला। यहाँनिर चाहिँ यो कोठाको यतापट्टिको साइडमा चाहिँ यहाँनिर बोर्डर यो जुन पिक्चरको उतापट्टि चाहिँ यहाँनिर बोर्डर लागिसकेको छ। यो नीति तथा कार्यक्रम भन्ने जुन छ यसलाई चाहिँ म अलिकति रातो कलर दिन्छु। यहाँबाट रातो कलर दिँदाखेरि चाहिँ राम्रो हुन्छ। यहाँनिर रातो कलर दिएको छु र यसरी चाहिँ यो भएको छ।
र यसरी चाहिँ यो यहाँनिर यसरी कलर पनि मैले यहाँनिर दिइसकेको छु। अब तल चाहिँ के लेख्नुपर्ने छ भन्दाखेरि यहाँनिर तयार गर्ने र प्रधानाध्यापकको नाम जुन छ त्यो चाहिँ लेख्नुपर्ने छ। त्यसको लागि चाहिँ तपाईँ इन्सर्ट ट्याबमा जानुहोला। इन्सर्ट ट्याबमा गएर चाहिँ यहाँनिरबाट तपाईँले टेक्स्ट बक्स जुन छ यो टेक्स्ट बक्सलाई सेलेक्ट गर्नुहोला। टेक्स्ट बक्सलाई सेलेक्ट गरेर तपाईँ चाहिँ यसरी यहाँनिर लिएर गएर यो टेक्स्ट बक्सलाई चाहिँ यसरी एकदमै राम्रो तरिकाले चाहिँ योसँग यो तालिकासँग सुट हुने तरिकाले तपाईँले यहाँबाट यो यसरी चाहिँ गर्नुहोला, यसरी टेक्स्ट बक्स क्रिएट गर्नुहोला र यसलाई लतारेर यसरी छोड्नुहोला। छोडिसकेपछि अब यहाँनिर टेक्स्ट लेख्ने ठाउँ आएको छ। अब लेख्नको लागि चाहिँ यहाँनिर जुन तयार गर्ने र प्रधानाध्यापक, यतापट्टि चाहिँ तयार गर्ने भन्नेको नाम हुन्छ यो क्यालेन्डर तयार गर्ने व्यक्ति, र यतातिर चाहिँ प्रधानाध्यापकको सिग्नेचर हुने गर्दछ। यो दुईटा कुरा चाहिँ म यहाँनिर लेख्छु, तपाईँले पनि यसलाई यसरी मिलाउनु होला। र देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले यतातिर प्रधानाध्यापक र उतातिर चाहिँ यहाँनिर तयार गर्ने व्यक्ति दुईजनाको चाहिँ यहाँनिर जुन सिग्नेचर गर्ने ठाउँ चाहिँ मैले यहाँनिर तयार गरेको छु। र यसरी तपाईँले चाहिँ यो सिग्नेचर गर्ने ठाउँ चाहिँ टेक्स्ट बक्सभित्र लेख्न सजिलो हुन्छ र यसमा चाहिँ तपाईँले यसरी लेख्नुहोला। र लेखिसकेपछि यो मिलेन भने यसरी मिलाउन सक्नुहुन्छ, अलिकति थोरै यताउता पऱ्यो भने आफ्नो तरिकाले मिलाउनु होला। र मिलाइसकेपछि अब तपाईँले जुन टेक्स्ट बक्स हामीले क्रिएट गरेका थियौँ यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरेर अब यसमा चाहिँ हामीले यस्तै माथिको जस्तै पहेँलो कलर चाहिँ यहाँनिर भर्नुपर्ने हुन्छ, त्यसले गर्दा यो तालिका राम्रो देखिन्छ। त्यसको लागि चाहिँ तपाईँ जुन यो फर्म्याट लेखेको ट्याब छ यो टेक्स्ट बक्समा सेलेक्ट गर्दा बित्तिकै फर्म्याट लेखेको ट्याब चाहिँ यहाँनिर सक्रिय हुन्छ। यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरेर जुन चाहिँ यहाँनिर सेप फिल भन्ने छ यो सेप फिलमा जानुहोला र यहाँबाट जुन यो पहेँलो कलर छ यो पहेँलो कलरलाई चाहिँ चुज गर्नुहोला। चुज गरिसकेपछि पहेँलो कलर आएको छ र अब यो पहेँलो कलरलाई अलि विशेष गराउन चाहनुहुन्छ भने तपाईँ चाहिँ फेरि यही सेप फिलमा जानुहोला र सेप फिलमा गएर चाहिँ यहाँनिर ग्रेडियन्ट भन्ने रहेको छ, यो ग्रेडियन्टमा जानुहोला र यहाँबाट पहेँलो कलरहरूमध्ये कस्तो खालको पहेँलो कलर रोज्ने भनेर चाहिँ यहाँनिर दिएको छ। तपाईँले चाहिँ कुनै एउटा खालको रोज्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट यस्तो खालको यो पहेँलो कलर रोजेको छु, बिचमा अँधेरो अँधेरो जस्तो यताउता यो जुन उदिने ठाउँ छ यसमा चाहिँ राम्रो खालको चाहिँ अलिकति लाइट परे जस्तो यहाँनिर देखिएको छ। र अब म यसलाई सेलेक्ट गरेर यो जुन टेक्स्ट छ यसलाई चाहिँ म जुन यो रातो कलर छ यो रातो कलर चाहिँ म यहाँनिर दिन्छु। यहाँनिर दिइसकेपछि यो जुन छ यो पनि राम्रो तरिकाले चाहिँ यहाँनिर बसिसकेको छ। र यसरी यहाँनिर यो तालिका चाहिँ हामीले लगभग लगभग क्लियर गरिसकेको छ। र यो जुन महिनाको ऊ छ, महिनाको कोठा जुन महिना लेखिएको ठाउँ छ यसलाई पनि तपाईँले चाहिँ यहाँबाट गएर टेक्स्ट कलर कुनै एउटा चाहिँ दिन सक्नुहुन्छ, यदि चाहिँ आवश्यकता भएमा दिन सक्नुहुन्छ। मैले यहाँबाट यस्तो खालको दिएँ। यो महिना गते भन्ने जुन छ यो महिना गतेलाई पनि तपाईँले यहाँबाट गएर टेक्स्ट बक्सको कुनै एउटा दिन सक्नुहुन्छ। अब दिइसकेपछि तपाईँले चाहिँ यहाँबाट अर्को ख्याल गर्नुपर्ने कुरा, यसमा पनि यहाँनिर बोर्डर दिएको छैन, यसमा पनि दिनुहोला। तालिकाको चारैतिर चाहिँ यहाँनिर बोर्डर बसिसकेको छ र हामीले दिनपर्ने कुराहरू लगभग यहाँनिर राखिसकेको छ। अब चाहिँ विद्यालयको जुन नियम छ, नीति नियम छ, त्यो नीति नियम अनुसारको तपाईँले चाहिँ यहाँनिर जुन पनि कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले चाहिँ यहाँबाट कुनै पिक्चरहरू राखेर पढाइ हुने ठाउँको एउटा पिक्चर र अन्य खालको एउटा पिक्चर त्यस्तो खालको दिन सक्नुहुन्छ। म चाहिँ यहाँ विभिन्न एउटा आइकन ल्याएर नमुना स्वरूप म यहाँनिर चाहिँ यो आइकनहरू यहाँनिर देखाउँछु। जस्तो यहाँनिर मानौँ साउन महिनामा चाहिँ अनलाइन टिचिङ हुन्थ्यो र तपाईँले चाहिँ यहाँनिर अनलाइन टिचिङ गर्नुभयो भने अनलाइन टिचिङको चाहिँ कुनै एउटा आइकन राख्न पर्यो। अनलाइन जस्तो विद्यालयको पढाइ भएन यो वर्ष 77 सालमा चाहिँ पढाइ भएन स्कुलमा, तर अनलाइन शिक्षण चाहिँ गर्नुभएको अथवा त्यस्तो खालको प्लान गर्नुभएको थियो भने अनलाइन शिक्षणको एउटा कुनै आइकन राख्दा हुन्छ। जस्तो म यहाँनिर एउटा राखेर देखाउँछु। यहाँ इन्सर्टमा जानुहोला। इन्सर्टमा गएर चाहिँ यहाँनिर पिक्चरमा जानुहोला। पिक्चरमा गइसकेपछि मैले यहाँनिर एउटा पिक्चर राखेको छु। यहाँनिर देख्न सक्नुहुन्छ एउटा चाहिँ यो जुन ई लेखेको पिक्चर छ यो इन्टरनेट अथवा अनलाइनसँग सम्बन्धित पिक्चर भएको हुनाले यो अनलाइन क्लासको लागि यो साइन राख्दा हुन्छ। यसलाई चाहिँ क्लिक गर्नुहोला र यहाँबाट इन्सर्ट गर्नुहोला। इन्सर्ट गर्दा बित्तिकै यो साइन आएको छ, तर यो देख्न सक्नुहुन्छ यहाँनिर यो प्रपरली चाहिँ एकदमै PNG यसको ब्याकग्राउन्डै छैन। यस्तो ब्याकग्राउन्ड नभएको चाहिँ तपाईँले रोज्नुहोला। यदि इनकेस ब्याकग्राउन्ड भएको छ भने ब्याकग्राउन्ड रिमुभ कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले एउटा पावर पोइन्टमा रिमुभ कसरी गर्ने भनेर एउटा भिडियोमा सिकाएको थिएँ। त्यो भिडियो चाहिँ तपाईँले गएर हेर्नुहोला। पावर पोइन्टमा जसरी ब्याकग्राउन्ड रिमुभ गर्नुहुन्छ यो एक्सेलमा पनि त्यसरी चाहिँ तपाईँले ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। यहाँनिर रिमुभ ब्याकग्राउन्ड भन्ने रहेको छ। यदि यसको ब्याकग्राउन्ड छ भने ब्याकग्राउन्ड तपाईँले रिमुभ गरेर यस्तै खालको पिक्चर चाहिँ बनाउन सक्नुहुन्छ। र यसलाई चाहिँ यसरी तपाईँले छेउमा लगेर यसरी चाहिँ सानो गराउन सक्नुहुन्छ र सानो गराएर चाहिँ कोठामा अट्ने जत्रो बनाएर तपाईँले कोठामा लिएर गएर अझै सानो गराएर यसरी चाहिँ जुन छ यो कोठामा अट्ने जस्तो साउनको महिनामा तपाईँ अनलाइन टिचिङ गर्नुभयो भने अब साउनको महिनामा चाहिँ तपाईँले यसलाई चाहिँ एकदमै यसरी सानो गराएर यसरी यहाँ राख्न सक्नुहुन्छ। अब एउटा चाहिँ यसरी मिलाएर राखिसकेपछि अरू चाहिँ तपाईँले यहाँनिर कन्ट्रोल प्लस डी दबाउनु भयो भने यो कपी हुन्छ र तपाईँले चाहिँ यसरी यहाँनिर लिएर गएर यसरी राख्नुहोला। अब फेरि कन्ट्रोल प्लस डी गर्नुहोला, फेरि कन्ट्रोल प्लस डी गर्नुहोला, त्यो सोझो रूपमा चाहिँ त्यहाँनिर जान्छ। कन्ट्रोल प्लस डी गरेर यसरी चाहिँ तपाईँले यहाँनिर मिलाएर राख्न सक्नुहुन्छ। यसलाई तपाईँले आफ्नो रुल अनुसार चाहिँ यसरी यहाँनिरबाट यसरी चाहिँ मिलाएर राख्न सक्नुहुन्छ।
अब यसरी नै तपाईले आफ्नो आवश्यकता अनुसारका विभिन्न इमेजहरू ल्याएर आफ्नो यस कार्यतालिकामा राख्न सक्नुहुन्छ। इमेजहरू प्राप्त गर्न तपाई गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ अनि यहाँ ल्याउने जति पनि इमेज आइकनहरू छन् ती इमेज आइकनहरू ब्याकग्राउन्ड बिनाका हुनुपर्दछ। कुनै पनि इमेजको ब्याकग्राउन्ड रिमुभ गर्ने तरिका र यो जुन कार्यतालिका छ यो कार्यतालिकाको माथिपट्टि रहेको जुन शीर्षक छ इमेजको रूपमा जुन अघि इन्सर्ट गरेर ल्याइएको थियो र माथिपट्टि राखिएको छ, त्यस्तो खालको शीर्षक बनाउने तरिका जान्नको लागि यो च्यानलमा रहेका यी दुईवटा भिडियोहरू गएर हेर्नुहोला र यी भिडियोहरूको लिङ्क चाहिँ म यस भिडियोको तलपट्टि डिस्क्रिप्सनमा राखिदिनेछु र त्यहाँबाट तपाईँहरू गएर यी दुईवटा भिडियोहरू हेरेर इमेजको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने र चाहिँ जुन माथिको शीर्षक छ यो शीर्षक कसरी तयार गर्ने भन्ने सन्दर्भका कुराहरू तपाईँले त्यहाँबाट सिक्न सक्नुहुन्छ।
यो जुन अनलाइन क्लास हुने दिन चाहिँ मैले इको चिन्ह लगाएको छु, सार्वजनिक बिदा अथवा स्थानीय बिदाको दिन मैले षट्कोणको चिन्हहरू लगाएको छु र चाहिँ जुन यो पढाइ हुने दिनलाई चाहिँ मैले चाहिँ यहाँनिर किताबको चिन्ह दिएको छु, शनिबारलाई रातो दिएको छु। त्यस्तै गरेर चाहिँ यो दसैँ पर्व बिदाहरूलाई चाहिँ यो निलो र हरियो खालको यस्तो खालको चाहिँ चिन्हहरू यो पर्व बिदाहरूलाई दिएको छु। अब परीक्षा सरीक्षाका कुराहरू छन् भने ती कुराहरूको लागि पनि तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले तयार गर्न सक्नुहुन्छ। यस्तै खालको यता र यहाँ मैले पनि यस्तै खालको यहाँ भर्न मात्रै बाँकी हो, मैले सिर्फ तपाईँलाई सबै कुरा बताएँ। अब एउटा कुरा बताउन बाँकी छ, त्यो के भने यहाँनिर चाहिँ जुन एउटा यो छाया परे जस्तो, यो चित्रको चाहिँ छाया परे जस्तो यहाँनिर देखिएको थियो, सुरुमा मैले त्यस्तो खालको देखाएको थिएँ। त्यो पार्नको लागि तपाईँ चाहिँ यही पिक्चरमा यो जुन पिक्चर ल्याएर राखिएको छ यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरेर यहाँनिर फर्म्याटमा जानुहोला। फर्म्याटमा गएर चाहिँ जुन यहाँ यतातिर आउनुभयो भने यहाँनिर पिक्चर इफेक्ट भनेर लेखेको देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँनिर रिफ्लेक्सन भन्ने चाहिँ एउटा अप्सन रहेको छ, यसमा जानुहोला। यसमा गएर तपाईँले चाहिँ यहाँबाट यस्तो खालको चाहिँ यो रिफ्लेक्सन यहाँबाट चुज गर्नुहोला। यो रिफ्लेक्सन चुज गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यो फोटोको छाया यहाँनिर परेको छ। यो प्राय क्यालेन्डरहरूमा यस्तो खालको हुन्छ। यो क्वालिटीवाला प्रिन्टरबाट तपाईँले क्वालिटी पेपरमा चाहिँ तपाईँले प्रिन्ट गर्नुभयो भने यस्तो खालको चाहिँ एकदमै राम्रो देखिने गर्दछ र यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब यो स्क्रिनसट लिनको लागि कसरी लिने भन्ने सन्दर्भको कुरोमा चाहिँ तपाईँ यो जुन भ्यू ट्याब छ यो भ्यू ट्याबमा जानुहोला। भ्यू ट्याबमा गएर चाहिँ तपाईँले यहाँबाट चाहिँ जुन यो फुल स्क्रिन भनेर लेखेको छ यो फुल स्क्रिनलाई चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै तपाईँको जुन तालिका छ यो तालिका चाहिँ एकदमै फुल स्क्रिनमा आएको छ। यस यन हान्दा बित्तिकै यहाँनिर श्रिम्पिङ टुल भनेर चाहिँ यहाँनिर एउटा स्क्रिनसट गर्ने आइकन आएको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ एउटा बक्स आएको छ, यहाँनिर न्यूमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। न्यूमा क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर लिएर गएर यसरी चाहिँ तपाईँले यसलाई चाहिँ एकदमै राम्रो तरिकाले स्क्रिनसट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै खालका नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियो लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।